मैले हेरेको थिएन। माने इन्टेस्टाइन भनेको लार्ज इन्टेस्टाइन र लङ के अरे स्मल इन्टेस्टाइन हामीलाई पनि थाहा छ कि कुन ठाउँमा र कहाँ हुन्छ, तर स्मल इन्टेस्टाइनको लागि जुन ठाउँमा काट्नुपर्ने र शल्यक्रिया गर्नुपर्ने त्यो ठाउँमा थिएन। यो यहाँ छातीदेखि लिएर पेटसम्मको मैले शल्यक्रिया हेरेर यो आन्द्राहरू निस्केको थियो र सानो प्वाल मैले उहाँले देखाउनु भयो मलाई, यो सानो पोल उहाँले काटेर गर्नुभएको हो, मलाई थाहा छैन कसरी गर्नु। म त्यो बेलामा उहाँले जब डिसेक्सन गर्नुभयो, यो चिरफार गर्नुभयो, त्यो बेला म थिएन। मलाई जब चिरिसकेपछि जब त्यो आन्द्रा भुँडी बाहिर निस्किसकेको थियो त्यो बेलामा म गएको हो। त त्यहाँनिर यो फुटेको छ, म एकैछिनमा यसलाई ठिक गरेर अपरेसन गरेर म तपाईँलाई फेरि बोलाउँछु। अनि म बाहिर आएँ र फेरि बाहिर आइसकेपछि 10 मिनटपछि फेरि मलाई कल आयो कि होइन तपाईँ आउनुहोस् यहाँ छिटो। त म आउने बित्तिकै भने तपाईँहरू मलाई मजाक गरिरहनु भएको छ, मेरो बच्चा ठिक छ कि छैन अहिले पनि भन्नुहोस्, यदि ठिक छैन भने म यहाँबाट मलाई रेफर गरिदिनुहोस्। म आफ्नो बच्चालाई म जहाँबाट म जसरी लिएर आएको थिएँ गौर हस्पिटलबाट हाँस्दै खेल्दै मेरो बच्चा आएको थियो, यहाँनिर पनि तपाईँहरूको सामनेमा सीसीटीभी क्यामेरा छ, हेर्न सक्नुहुन्छ, उहाँसँग प्रमाण लिएर मेरो बच्चा हाँसिरहेको थियो, पानी चलिरहेको थियो, म बच्चालाई हँसाएर मात्र भित्र पठाएको छु। त्यहाँसम्म मेरो बच्चालाई तपाईँ त्यहाँ पुगाइदिनुहोस्, नेसनल हस्पिटलसम्म पुगाउने काम, वीरगन्जको नेसनल हस्पिटलसम्म पुर्याउने काम तपाईँको हो। किनकि मैले तपाईँलाई गौरबाट दिने बित्तिकै तपाईँले यदि तपाईँलाई यो शल्यक्रिया थाहा छैन, यो तपाईँ यसको अपरेसन गर्न सक्नुहुन्थेन भने त्यहीँनिर मलाई भनिदिनुहुन्थ्यो भने म आफ्नो बच्चालाई तपाईँ कहाँ ल्याउँथेन। मेरो बच्चा जुन अवस्थामा थियो त्यही अवस्थामा तपाईँलाई त्यहाँ पुर्याउनु पर्छ। अनि जब उहाँहरूले यो कुरा अब आधा घन्टा बितिसक्दा पनि कुनै प्रतिक्रिया आएन। अनि मैले फोन गरेर घनश्याम डाक्टर साहबले यहाँ बोलाएँ कि तपाईँको सुझावमा म यहाँ आएको हो, फिरोज डाक्टर साहबलाई बोलाउनुहोस्। अनि फिरोज डाक्टर साहबमा बोलाउँदाखेरि मेरो रवि बाबु र हामी चारजना साथीहरू, हामी सोनु बाबु थियो, अजित सर हुनुहुन्थ्यो, चार पाँचजना हामी त्यो भित्र बसेँ। अनि बसेर छलफल गरेँ हामी। अनि उहाँले भन्नुभयो कि सर क्रिटिकल कन्डिसन भइसकेको छ। अनि अघि नैदेखि तपाईँ क्रिटिकल कन्डिसन भन्नु भएन, यो धेरै क्रिटिकल कन्डिसन छ, कुन क्रिटिकल कन्डिसन छ? यो क्रिटिकल कन्डिसनको बेलामा तपाईँले त्यही बेलादेखि मलाई किन राख्नुभयो? मलाई बच्चा त्यहाँसम्म पुर्याउनुहोस्, मलाई अहिले चाहिन्छ। जब हल्ला हुल्ला हल्ला आधा घन्टापछि फेरि पनि त्यो उसले यो केयर गर्नु भएन, यो बच्चा मेरो हस्तान्तरण गरिरहेको थिएन।
त्यतिखेर पनि हामी भनिराख्दा पनि उसले
अनि हामी हो हल्ला गर्न लागे। हो हल्ला गर्न सकेपछि उहाँले के गर्नुभयो कि भेन्टिलेसनमा राख्नु भएको छ, म अक्सिजन लगाएर लिएर आउँदैछु, तपाईँहरू अक्सिजन म के अरे नौसादको एम्बुलेन्स बोलाएँ र यहाँ बोलाएर अनि तपाईँहरू म आज यो तपाईँको यदि मेरो बच्चा ठिक भएन भने आगो लगाइदिन्छु, म जे पनि गर्न सक्छु, तपाईँ पनि लोकल हो, म पनि लोकल हो, मलाई जुन तपाईँ रिक्समा लिएर आउनुभयो त्यही रिक्स मेरो पुरा हुनु पर्यो, यो भएन भने ठिक हुँदैन भनेर भन्दाखेरि झगडाको मुडमा हामी आएँ कि अब मेरो बच्चा चाहिन्छ। अनि उहाँहरूले भेन्टिलेसनबाट निकालेर ल्याउँदाखेरि त्यही बेला नै मेरो बच्चाको शरीरमा सास डेड भइसकेको थियो। उहाँले के भन्यो, अक्सिजन यसरी लगाउँदै जानुहोस्, बच्चा अक्सिजन मार्ने बेलामा त यसरी तलमाथि हुन्छ, मलाई लाग्यो कि छँदैछ बच्चामा मेरो ज्यान छ, मलाई त बच्चा बचाउनु थियो, म उसमा राखेँ। जब राखेँ तब हाम्रो जुन हामीसँग मेरो साथीभाइहरू आउनुभएको थियो उहाँभित्र जानुभयो, डक्टरहरू सब ब्याग सबै भागिसक्नुभयो त्यहाँबाट, कोही छैन, भाग्न थाल्यो, कोही पनि छैन त्यहाँनिर।
भाग्न थाल्यो, भाग्न थाल्यो।
अनि म भनेको मेरो बच्चा पहिले बच्चा, म बच्चालाई लिएर म बच्चाको मालिस गर्दै अक्सिजन लगाउँदै म नेसनल हस्पिटलमा गएँ। नेसनल हस्पिटलमा जाने बित्तिकै इन्ट्री गराइसकेपछि उहाँले के भन्नुहुन्छ, तपाईँको बच्चा 3 घन्टा पहिले नै, जबकि म 45 मिनटदेखि 50 मिनटमा यहाँदेखि म नेसनल हस्पिटलमा 10 बजे यहाँबाट छोड्नुभयो उहाँले 9-10 बजीतिर, 10-11 बजेतिर छोड्नुभयो।
10 बजे 11 बजे
अनि छोड्ने बित्तिकै 1 घन्टामा होइन 10-11 बजे त्यहाँ पुगेको, 11 बजे हामी 10 बजे छोड्यो, 11 बजेमा भनेको 10 बजेर 50 मिनटमा र बेडमा राख्नेसम्म हामी 11 बजिसकेको थियो हाम्रो। अनि त्यहाँ जाने बित्तिकै तपाईँको बच्चा 3 घन्टा पहिले नै डेथ भइसकेको छ, यसमा कुनै लाइफ छैन, कुनै यसमा जीव केही छैन, मुटुको कुनै केही छैन। तपाईँको जसले अपरेसन गर्यो त्यो अपरेसनवालाले त्यहीँ मारिसकेको छ तपाईँको बच्चा। अनि उहाँले डेथ सर्टिफिकेट भने अब कुनै उपाय छ भने डाक्टर साहब मलाई म जति रुपियाँ लाग्छ जे लाग्छ तपाईँको खुट्टा समात्छु, मेरो बच्चा तपाईँ बचाइदिनुहोस्। तर उसमा कुनै सास थिएन, उहाँले गर्नुपर्ने केही त्यहाँ थिएन। जब 2 घन्टा पहिले मेरो बच्चा यहाँ डेथ भइसकेको छ त त्यति बेलासम्म यिनीहरूले मलाई किन भनेन, मलाई मेरो किन जानकारी गराएन यो कि म मरेको मान्छेलाई मलाई दियो कि नेसनल हस्पिटल लग्नुहोस्, अनि एम्बुलेन्समा लगेर मलाई ओहोर दोहोर गरायो, मलाई यो दोधारमा राख्यो। यो कुन हस्पिटल हो जहाँ मेरो बच्चाको यसले हत्या गरेको हो, त्यहाँबाट ल्याएर जानी जानी हत्या गरेको हो। यसको म ठुलो यसको आन्दोलन गर्छु। यदि मलाई न्यायिक समिति र न्यायबाट मलाई न्याय पाएन भने मलाई यो न्यायको लागि जहाँ जानुपर्छ म छोड्दिनँ। यो न्याय मलाई चाहिन्छ र यो समाजले मलाई यो न्याय दिनु पर्यो, यहाँको कानुनले मलाई न्याय दिनु पर्यो, यहाँको मेयरले दिनु पर्यो, यहाँको मुख्यमन्त्रीले मलाई यो न्याय दिनु पर्यो। यदि देशमा न्याय छ अहिले पनि मध्य प्रदेशमा र हाम्रो देशमा नेपालमा यदि न्याय छ भने मलाई न्याय पाएन भने भोलिको दिनमा आउँदो दिनमा यसको विकट रूप तपाईँहरूलाई हेर्न सक्नुहुन्छ। र मलाई यो हस्पिटलको कारबाही र जो जो मलाई मिलेर मेरो बच्चाको हत्या गरेको छ त्यसको छानबिन हुनु पर्यो र उसको कारबाही हुनु पर्यो। ल हजुरहरू,
यो घटनाको बारेमा जब तपाईँलाई थाहा भयो कि मेरो छोरो मरिसक्यो भनेर, डाक्टरलाई जुन डाक्टरले शल्यक्रिया गर्यो, अपरेसन गर्यो, डाक्टरले जानकारी गराउँदाखेरि उहाँहरूले सम्पर्कमा आउनुभयो कि आउनु भएन?
उहाँले के भन्नुभयो, जुन इन्जेक्सन हामी लगाउँछौँ डोजको कारणले बच्चामा डोज दिएर हामी सुन गरेर अनि मात्र हामी एनेस्थेसिया जे हुन्छ त्यो मलाई थाहा छैन, तर जुन पहिले जुन बच्चालाई बेहोस गरेर जुन शल्यक्रिया गरिन्छ त्यो मेडिसिन दिएको कारणले बच्चामा अहिले त्यो
होइन, त्यहाँ वीरगन्जबाट लास फिर्ता ल्याउँदाखेरि तपाईँहरूले जानकारी गराउनु गराउनु भएन त्यो डाक्टरहरूले?
गराएको छु म।
उहाँहरू सम्पर्कमा आउनुभयो कि आउनु भएन तपाईँहरू?
घनश्याम डाक्टर साहबलाई म अरू सम्पर्कमा आएन, घनश्याम जसले मलाई यहाँ पठाएको थियो र पङ्कजको सम्पर्कमा आएन। घनश्याम डाक्टर साहबलाई म फोन गर्दाखेरि उहाँको रेकर्डिङमा राखेको छु। तपाईँले मेरो बच्चालाई म यो रेकर्डिङ यहीँ छु, तपाईँहरूलाई जरुरी पर्छ भने म यो रेकर्डिङ दिन पनि तयार छु। उहाँ तपाईँले मेरो बच्चालाई हत्या गराएको हो र यो हत्या हो, यो अपरेसन होइन, हत्या गराउनु भएको हो भनेर मैले उहाँलाई भनेको छु।
अनि यो अस्पतालमा, यो गौर सेन्ट्रल अस्पतालमा ल्याउँदाखेरि तपाईँको बच्चाको अवस्था कस्तो थियो?
उहाँले भन्नुभयो कि म एकदम मेरो बच्चा खेलिरहेको थियो, उहाँहरूसँग सोध्नु, सबैसँग सोध्नुहोस्, यहाँ सिसिटिभीमा हेर्नुहोस्, मेरो बच्चा एकदम हाँस्दा खेल्दै आएको छ।
बोलिरहेको थियो, बोलिरहेको थियो।
मेरो बच्चा, मेरो आमा हुनुहुन्थ्यो, मेरो आफ्नो स्वास्नी थियो, मेरो दाई हुनुहुन्छ जसको छोरा हो, मेरो दाई हुनुहुन्थ्यो।
त्यही त। अनि त्यहाँबाट लास ल्याउँदाखेरि तपाईँहरूले कुन आधारमा अब लासलाई गएर दाह संस्कार गर्नुभयो कि दाह संस्कार गर्नुभएको छैन?
म बिहान आएर जब म उहाँबाट लास ल्याएँ त म सबभन्दा पहिले यहाँको हाम्रो छेउमा भएको हाम्रो छरछिमेकीहरूसँग सल्लाह लिएँ कि के गर्दा मलाई राम्रो हुन्छ यो, किनकि हाम्रो बडबुजुर्गलाई पनि जुन माननीय छ, सम्माननीय आदरणीय व्यक्तिहरू हुनुहुन्छ हाम्रो टोल समाजमा, उहाँसँग सल्लाह लिँदाखेरि उहाँले के भन्नुभयो, यो कानुनी कारबाहीवाला कुरा हो, तपाईँ गएर एसपी साहबसँग कुरा गर्नुहोस् या मुद्दा फाटमा यसको जानकारी दिनुहोस्। म बिहान 7 बजेतिर एसपी कार्यालयमा म उपस्थित भएँ र एसपी साहबको बाट उहाँ जुन मुद्दा फाट हुन्छ, मुद्दा फाटमा गएर एउटा प्रहरी हुनुहुन्थ्यो, उहाँसँग सुझाव लिए कि सर यस्तो यस्तो छ, म कार्डहरू सब ल्याएको छु, मेरो बच्चाको हत्या भएको छ, यसको छानबिन हुनु पर्यो। आज मेरो बच्चासँग भएको छ, कतिजना बच्चालाई यसले यस्तै गरिसकेको हो कि म त जानकारी पाएर न मलाई आज म यहाँ हजुर कहाँ न्याय माग्न आएको छु, त्यसभन्दा पहिले के के भएको छ यसको उचित छानबिन हुनु पर्यो भनेरखेरि उहाँले आज अनुगमनवालाहरू पनि आउनुहुन्छ, त्यही भएर अहिले कोही हुनुहुँदैन, अनि तपाईँ इन्सपेक्टर साहबसँग कुरा गर्नुहोस्। अनि इन्सपेक्टर साहबलाई, गुप्ता सरलाई मैले फोन लगाएँ कि सर यस्तो यस्तो छ, त तपाईँ एसपी साहबलाई भन्नुहोस्। एसपी साहब त्यही बेलामा सिडिओ साहबको विदाई हुने कार्यक्रम हुनुहुन्थ्यो, त्यो बेलामा उहाँ कार्यक्रममा जाँदाखेरि म सरलाई सर यस्तो यस्तो छ घटना, हजुरले एकचोटि हेरिदिनु भयो, उहाँले मेरो कुरा सुन्नुभयो। सर यो कुरा तपाईँको के छ, यो मेडिकल साइन्सको मेडिकलको कुरा हो, काउन्सिलको कुरा हो, यो मेडिकल काउन्सिलमा गएर तपाईँ पहिले यसलाई दर्ता गराउनुहोस्, त्यहाँपछि कस्तो आउँछ त्यसपछि हामी यसको छानबिन गरेर तपाईँलाई उचित जे हुन्छ उसको कानुनी दायरामा ल्याउँछौँ भन्नुभयो। अनि उहाँ जानुभयो। त्यसपछि हामी त्यही असै साहबसँग पनि यसको बारेमा टिपोट गराएँ कि सर यो लिनुहोस्। अनि उहाँले के भन्नुभयो कि यसलाई पहिले गएर हामी यहाँ नाम लेखाइदिनुहोस्, अनि यहाँ पहिले बच्चा त्यो लासलाई लिएर आउनुहोस् तपाईँ पोस्टमार्टमको लागि गौर हस्पिटलमा, त्यहाँपछि उहाँले के दिनुहुन्छ त्यसपछि लाग्नु होला दाह संस्कारको लागि। जब मलाई यहाँ डक्टरले अलरेडी लेखिसक्यो कि हाँ बच्चाको यो इन्टेस्टाइनको म शल्यक्रिया गरेको छु, त म यो शल्यक्रिया गर्नलाई इन्टेस्टाइन उसले शल्यक्रिया गर्नलाई नै उहाँले इन्टेस्टाइनको शल्यक्रिया गर्नको लागि नै जब खोलेको छ त्यो प्रुफ भइसकेको छ र त्यसैको लागि रेफर गर्नुभएको छ, त यसमा अब पोस्टमार्टमको कुरा कहाँबाट आयो? म यहाँ कोही पोइजन खाएको होला, कोही फाँसी लागेको होला, त्यस्तोको लागि नै यो तपाईँ पोस्टमार्टमको आवश्यकता पर्छ। मेरो बच्चाको त सिधै लेखेको छ कि इन्टेस्टाइनको प्रब्लम छ, इन्टेस्टाइनको यहाँ शल्यक्रिया भएको छ, अपरेसन भएको छ। त त्यहाँ त कस्तो किसिमले शल्यक्रिया भयो कि मेरो बच्चालाई काट्दियो, मेरो इन्टेस्टाइन काटेर शल्यक्रिया गरेको हो कि माइनर हुने शल्यक्रिया मेजर कम्प्लेक्स कसरी भयो?
त्यही आधारमा तपाईँले पोस्टमार्टम गराउनु भएन, सिधै लगेर दाह संस्कार गर्नु।
मसँग प्रुफ छ, उहाँ नै पुरै डेथ सर्टिफिकेटमा भनिसक्नु भएको छ तपाईँको बच्चा। अनि पहिले नै तपाईँको बच्चा 2 घन्टा पहिले नै यहाँ बितिसकेको छ, 3 घन्टा पहिले नै ऊ बितिसकेको छ, त्यहीँ मरिसकेको छ तपाईँको बच्चा, त्यो बच्चा। अनि मलाई त त्यहीँ पाइगयो कि यो फलानो कारणले मरेको, त्यही भएर मैले त्यो गराइनँ, पोस्टमार्टम गराइनँ। मसँग
तपाईँको आरोप भनेको डाक्टरले जानी जानी चाहिँ त्यस्तो घटना घटाएको हो।
हजुर हजुर, यो हत्या हो, यसको छानबिन हुनु पर्यो, यसको यो कानुनीको दायरामा ल्याउनु पर्यो।
कुन डाक्टरले यहाँ रेफर गरेको छ सेन्ट्रल हस्पिटलमा?
गौर होस्पिटलको पङ्कज शाह, अनि त्यसपछि घनश्यामजीले पङ्कज शाहलाई मलाई देखाउनु भयो र पङ्कज शाह यहाँ आएर गर्नुभएको छ। म त यो उहाँको हस्पिटल गौर सेन्ट्रल हस्पिटलको कारणमा जहाँ फिरोजजी हुनुहुन्छ, अपरेसन गर्नुहुन्छ, उहाँको लागि ल्याएको, उहाँको हस्पिटलमा यो घटना घटेको, उहाँलाई यो जिम्मेवारी लिनुपर्छ।
अब यसको दोषी मुख्य मुख्य कसलाई तपाईँले
म त यो जो गौर हस्पिटलबाट त्यत्रो सुविधा प्रादेशिक गौर प्रादेशिक अस्पतालमा जुन सुविधा छ त्यहाँ सुविधा हुँदा हुँदा पनि मेरो बच्चालाई त्यहाँ अपरेसन नगरेर डाक्टरहरूले जुन यहाँ यो राजनीतिकरण यो पैसाको चलखेलवाला काम गरेर यहाँ ल्यायो, त्यो घनश्याम ठाकुरजीले पङ्कज शाहलाई भनेर फिरोज डाक्टर साहब कहाँको गौर सेन्ट्रल हस्पिटल प्रालीमा ल्याउनु हो।
अनि तपाईँले भनेअनुसार न्याय पाउनु भएन भने अनि आगामी तपाईँको कदम के हुन्छ?
यो तिनटैको मिलो भक्त हो। कानुन छ, यो देशमा कानुन छ। कस्ता कस्ता हामीले हेरेछु। यदि तपाईँ अटल हुनुहुन्छ, सत्य हुनुहुन्छ भने एक दिन तपाईँको जित जरुर हुन्छ र म आफ्नो छोराको लागि जे जे गर्नुपर्छ म त्यो गर्न तयार छु र म जसरी पनि उनीहरूलाई कानुनको दायरामा ल्याउँछु।
हामीलाई न्याय चाहियो,
न्याय चाहियो हामीलाई।
रुके, फोटो खिचेर।
अनि यति क्रिटिकल त्यो सब केस थियो त त्यो वीरगञ्ज रेफर किन गरेन?
सर, यो मिले भगतको होला, अब कसरी किन गरे त्यो तपाईँहरू बुझ्नु न। चल्के
गौरैमा किन रेफर गर्नु पर्यो?
हजुर किन गर्नु पर्यो?
गौरैमा किन रेफर गर्नु पर्यो?
त्यो क्रिटिकल कन्डिसन छ, तपाईँसँग हुनेवाला छैन भने अपरेसनको लागि तपाईँ किन यहाँ बोलाएर लिएर आउनुभयो?
यति क्रिटिकल कन्डिसन थियो भने।
म तपाईँलाई एउटा भन्छु, जब यो हस्पिटलमा त्यहाँबाट जब रेफर पेपर पाएको छैन।
म तपाईँहरू मिडियाहरूको माध्यमबाट के भन्न चाहन्छु कि मलाई न्याय चाहियो। यदि सञ्चारकर्मी छ, देशको चौथो अङ्ग हो, उहाँहरू तपाईँहरूको माध्यमबाट मलाई न्याय आएन भने अगाडि दिनको लागि हामीले के गर्नुपर्छ म गर्नेवाला छु। म कारवाही गराएर छोड्छु। मेरो बच्चाको हत्या भएको छ।
हाँ।